नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी सामाजिक सञ्जालदेखि लिएर विभिन्न क्षेत्रबाट अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुखसम्मको अधिकार दिने भनिएको विषय र त्यसबारे सरकारले खण्डन गरेको विषय, साथै जनस्तरबाट आएको विरोध, महाअभियोग प्रस्ताव लगायतका केही समसामयिक राजनीतिक विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शङ्कर पोखरेल। पोखरेलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हिजोसम्म अधिकांश नेपालीहरूले सार्वजनिक सञ्जालमा ठूलो विरोध जनाइरहेका थिए, तर हिजो सरकारले हामीले अङ्गीकृतलाई प्रधानमन्त्री वा राष्ट्रपतिसम्म बनाउने गरी संविधान संशोधन गरेका होइनौँ भन्ने कुरा विज्ञप्ति मार्फत जानकारी गराएको छ। के बुझ्नु भएको छ तपाईँले?
पहिलो कुरा त त्यो जुन प्रस्ताव सार्वजनिक भएको थियो त्यो सरकार वा कुनै राजनीतिक दलको औपचारिक प्रस्ताव थिएन। अनौपचारिक छलफलका क्रममा चाहिँ उठेका विषयहरूलाई चाहिँ कसैले मिडियामा चुहाएको थियो। कसैले जिम्मा नलिसकेपछि स्वाभाविक रूपमा त्यो विषय चाहिँ कसैका लागि चाहिँ आरोप लगाउने विषय त होइन। तर म के ठान्छु भन्दाखेरि यस्ता कुराहरूमा पनि छलफल चल्दैछ संविधान संशोधनका नाममा भन्ने कुरा चाहिँ जो बाहिर आएको छ यो चाहिँ असत्य होइन। छलफल नगरिकन यसरी नन पेपरकै रूपमा पनि बाहिर आउँछ भन्ने मलाई लाग्दैन। नेपालका राजनैतिक दलहरूले गरेका होइनन् भने कसले गरेको हो? जसले यो विषयका बारेमा चाहिँ पत्रहरू आदान प्रदान गरे उनीहरूले जान्ने कुरा हो। हाम्रो भनाइ के हो त भन्दाखेरि यो विषय अत्यन्त संवेदनशील विषय हो र यो नेपालका जनताको एजेन्डा होइन। नेपाली जनताका बीचमा राजनीति गर्नेहरूको एजेन्डा पनि हुन सक्दैन। यतिसम्म कि मैले त के भनेको छु भन्दाखेरि खुदै मधेसी मोर्चाको पनि एजेन्डा होइन। यद्यपि मधेसी मोर्चाले पनि 11 बुँदेभित्र यो विषयलाई सामेल गरेका छ, तर पनि उनीहरूसँग अनौपचारिक छलफल गर्दाखेरि यो हाम्रो चाहिँ मुख्य विषय होइन, सरोकारको विषय होइन, यो विषय छोड्न सकिन्छ भनेर उनीहरूले भनिसकेका छन्। त्यही विषयलाई फेरि चाहिँ अब संविधान संशोधनको विषयका रूपमा चर्चामा ल्याउने कुरा चाहिँ एक प्रकारले भने नेपाली जनताको चाहिँ विरोधको क्षमता के छ भनेर चाहिँ परख गर्ने खालको मनस्थिति हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले भने जस्तो विज्ञप्तिमा पनि एउटा आशय के छुटिएको छ भने यस्ता विषयमा वा जुनसुकै विषयमा पनि दलहरूसँग छलफल गरेर संविधान संशोधनको प्रस्ताव लगिनेछ भनेर भनिरहँदा यो विषयमा संविधानले जे भनेको छ त्यसमा परिवर्तन हुँदैन भन्ने त्यहाँ त्यो आशय देखिएन।
छैन, किनकि यो विषय त उहाँहरूका बिचमा छलफल चलिराखेकै विषय हो। खास गरी मधेसी मोर्चाले 11 बुँदेभित्र सामेल गरेको विषय हो। त्यसमा उहाँहरू कुनै न कुनै प्रकारले चाहिँ अब मधेसी मोर्चाका मागहरू मान्छौँ भनेर हिँडिराख्नु भएको छ। तर यो कुरा नेपाली जनताका लागि स्वीकार्य छैन भन्ने कुरा उहाँहरूले के ठान्नु भएको थियो भन्दाखेरि यो एमालेको मात्रै आपत्ति हो भन्ने कुरा ठान्नु भएको थियो। तर एमालेको मात्रै आपत्ति होइन, यो आम जनताको आपत्तिको विषय हो भन्ने कुरा प्रकट भयो।
र केही दलका नेताहरूले घुमाउरो पारोमा भनेका छन् कि संविधान संशोधनका लागि एमाले संविधान के अरे संसदमा आउँछ, सहमतिमा आउँछ, किनभने माओवादी केन्द्र र एमाले मिलेर महाअभियोग प्रस्ताव जुन संसदमा दर्ता गराएका छन् अख्तियार प्रमुखको विरुद्धमा, त्यहाँ बार्गेनिङ गरिन्छ। अब यी कुराहरूमा पनि एमाले सहमतिमा आउनै पर्छ भन्ने धारणाहरू भनिरहेका छन्। यदि यसो भयो, अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुखसम्मको अधिकार दिने विषयमा प्रस्ताव लैजाने कुरा भयो र त्यसमा अख्तियार प्रमुखको साथ महाअभियोगलाई पारित गर्न तपाईँहरूले साथ दिनुपर्ने, त्यसमा भएन भने बार्गेनिङ होला कि नहोला?
पहिलो कुरा त म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि महाभियोगसँग चाहिँ संविधान संशोधनलाई जोड्ने कुरामै नेकपा एमालेको सहमति छैन।
तर अरूले जोडिराखेका छन् होइन?
त्यो त अनुचित कुरा हो। अनुचित कुराहरूको त एमाले प्रतिवाद गर्छ। स्वाभाविक रूपमा संविधान संशोधनका सन्दर्भमा हामीले के भनेका छौँ भन्दाखेरि संविधान गतिशील दस्तावेज हो, आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ। 2047 सालको संविधान संशोधन गर्न नेपाली काङ्ग्रेसले नमान्दाखेरि संविधानै समाप्त भयो। हामी त्यो मान्यताका पक्षमा छैनौँ। संविधान गतिशील दस्तावेज भएका कारणले संविधान संशोधन गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। तर हामी के देखिराखेका छौँ भन्दाखेरि अहिले संविधान संशोधन प्राथमिकताको विषय होइन, संविधानको कार्यान्वयन प्राथमिकताको विषय हो। हाम्रा लागि संशोधन चाहिएको छैन। जसका लागि संशोधन चाहिएको छ, आवश्यक छ भन्छ, उसले त्यसको औचित्य पुष्टि गर्नुपर्छ। औचित्य पुष्टि नभएको विषयमा नेकपा एमाले सामेल हुने कुरा आउँदैन। त्यस अर्थमा के विषयमा संशोधन उहाँहरूले लिएर आउनुहुन्छ, त्यसको औचित्य कसरी पुष्टि गर्नुहुन्छ, त्यसमा नेकपा एमाले सहमत हुने कि नहुने भन्ने कुरा त्यसपछिको कुरा हो। अहिले त हामीसँग चाहिँ संविधान संशोधनबाट चुनावमा जाने वातावरण तयार गर्ने पक्षमा हामी छौँ भन्ने सम्मको कुरा उहाँहरूले गर्नुभएको छ। तर के विषयको संशोधन, किन संशोधन, संशोधन पछाडि चाहिँ समस्या समाधान हुन्छ हुँदैन जस्ता कुराहरूको पुष्टि उहाँहरूले गर्नुभएको छैन। त्यो नभइकन नेकपा एमाले संविधान संशोधनको विषयमा चाहिँ प्रवेश गरिहाल्दैन।
तपाईँले भने जस्तो संविधानका कुनै पनि व्यवस्था राम्रोसँग कार्यान्वयन नभइरहेको अवस्थामा नभएको व्यवस्थालाई कसैले माग गरेको व्यवस्थालाई दिइहाल्नुपर्छ, त्यो नै समस्याको समाधान हो भन्ने कुरा जुन छ नि, त्यसले बाँकी संविधानको सबै व्यवस्था कार्यान्वयन भएको हो त?
होइन, संविधान त कार्यान्वयनमा आइसकेको छ होइन, संविधान कार्यान्वयनमा नआएको होइन। जसै म तपाईँलाई बताउँ, प्रादेशिक संरचनामा असहमति छ भनेर सरकार भन्छ, सीमाङ्कन हेरफेर गर्ने कुरा गर्छ। अहिले प्रस्तावित 7 प्रदेश मान्दैन भनेर संविधान सभा बहिष्कार गरेकाहरू सरकारको चाहिँ अङ्ग छन्। त्यही सरकारले प्रादेशिक उच्च अदालत गठन गर्ने सम्बन्धी विधेयक त पास गर्यो त, गरेन? यद्यपि त्यो विधेयक पूर्ववर्ती सरकारले मस्यौदा गरेर पठाएको थियो, तर विधेयक पारित गर्ने कुराको नेतृत्व त यही सरकारले गर्यो। अहिले 7वटा प्रदेशमा 7वटा उच्च अदालत गठन भइसक्यो होइन? र त्यसमा चाहिँ अब मधेसी मोर्चाको आपत्ति त देखिएन त, किनकि उहाँहरू त सरकारको अङ्ग हो नि, सरकार छोड्या त छैन। त्यस अर्थमा यो विषय त 7 प्रदेश त लागू भइसक्यो। त्यसमा उहाँहरूको असहमति राजनीतिक असहमति मात्रै हो, संविधान त त्यो 7 प्रदेशको कुरा वा संविधान त उहाँहरूकै नेतृत्वको सरकारले लागू गरिसकेको छ।
संरचनागत कुरामा संविधान कार्यान्वयन अगाडि बढ्यो भने, जस्तो संविधान जारी भइसकेपछि एउटा सामान्य व्यक्तिले बुझ्ने भनेको उसको दैनिकी सहज हुन्छ, शान्त तरिकाले बस्न पाउँछ, केही न केही भए पनि आर्थिक स्तरमा चाहिँ सुधार हुन्छ भन्ने कुराहरू, सबैले शिक्षा स्वास्थ्य पाउँछन् भन्ने कुरा सबै नेताहरूले संविधान निर्माणको क्रममा भनेका हुन्, तर त्यसमा सुधारोन्मुख स्थिति छैन।
त्यो त अहिले तपाईँलाई म के कुरा बताउँ भन्दाखेरि जे कुरा हामी संविधानको चाहिँ मौलिक अधिकार खण्डमा राखेका छौँ ती कुराहरू चाहिँ कहिलेदेखि लागू हुन्छन् भन्ने कुराका सन्दर्भका बारेमा त्यसले नै समयसीमा तोकिएको छ। 3 वर्षभित्र कानुन बनाइसक्नुपर्नेछ भनेको छ। 3 वर्षभित्र कानुन बनाएन भने स्वतः लागू हुन्छ। त्यस अर्थमा सरकारलाई प्रिभिलेज के छ भन्दाखेरि त्यसलाई कसरी लागू गर्ने भन्ने कुराका सन्दर्भमा उसले 3 वर्षभित्र कानुन बनाउन सक्छ। त्यो नबनाउन्जेलसम्मका लागि पुरानै व्यवस्था यथावत राख्न पनि सक्छ वा त्योभन्दा पहिले नै कानुन बनाउन पनि सक्छ। त्यो त सरकारको कुरा हो होइन।
तर तयारी देखिँदैन नि, तयारी नहेर्दा 3 वर्षमा कसरी गर्ला भने।
तयारी गरेन भने पनि संविधानले बाध्यात्मक बनाइदिएको छ। यो अन्तरिम संविधान जस्तो त होइन। अन्तरिम संविधानमा के थियो भन्दाखेरि कानुन बनाएर भनेको थियो, कानुन कहिले बनाउने भन्ने कुरा लेखेकै थिएन। अहिलेको संविधानमा के विषय थप विशेषता के छ भन्दाखेरि जे विषयमा कानुन बनाएर भनेर भनिएको छ त्यो विषयमा 3 वर्षभित्र कानुन बनाइसक्नुपर्नेछ। कानुन बनाएन भने के हुन्छ भन्दाखेरि संविधानका ती प्रावधानहरू स्वतः लागू हुन्छन्। त्यस अर्थमा चाहिँ भोलि चाहिँ कुनै नागरिकले मौलिक अधिकार अन्तर्गतको यो खण्डको अधिकार मैले प्राप्त गर्न पाइनँ भनेर सर्वोच्च अदालत पुग्यो भने सर्वोच्च अदालतले त्यो अधिकारको ग्यारेन्टी गर्न चाहिँ निर्देश गर्न सक्छ।
अहिलेकै एउटा उदाहरण लिन चाहे, यति बेला स्थानीय तह निर्धारण सङ्ख्या आयोगले अब मङ्सिर पहिलो सातासम्म प्रतिवेदन दिने भनेर भनेको छ। दलका नेताहरूले सरकारले चैतसम्म निर्वाचन सम्पन्न गर्ने भनेर भनेको छ। मङ्सिर लाग्नै आँट्यो, प्रतिवेदन आइसकेको छैन। यो 4 महिनाको अवधिमा स्थानीय तहको निर्वाचन गर्न पर्याप्त समय छ त? त्यहाँ पनि समय सीमा त छ नि होइन संविधानले दिएको?
अब पहिलो कुरा त म के कुरा बताउँ भन्दाखेरि यो आयोगलाई जसरी चाहिँ अल्मल्याउने खालको काम भयो त्यो नै संविधान कार्यान्वयन गर्ने कुराका सन्दर्भमा अब्स्ट्याकल थियो। किनकि आयोग चाहिँ सीमाङ्कन गर्ने कुराका सन्दर्भमा अथवा चाहिँ त्यो सङ्ख्या निर्धारण गर्ने कुराका सन्दर्भमा उसले आफैले विवेकको प्रयोग गर्न सक्थ्यो। त्यहाँ के भइदियो भनेर भन्दाखेरि चाहिँ अब पुरानै जीविसका इलाकाहरूलाई कायम गर्ने भन्ने तर्फको पैरवी गरियो, जबकि जीविसका इलाकाहरू चाहिँ खलबलिसकेका थिए। विगतमै सरकारले चाहिँ नगरपालिकाहरू घोषणा गर्दाखेरि एकअर्का इलाकाहरू नगरपालिकाका रूपमा मर्ज भइसकेको अवस्था थियो। त्यस अर्थमा त्यो जीविसको इलाका भन्ने खालको कुरा नै उचित थिएन।
पछि सरकारले लामो समय पछाडि चाहिँ आयोगले जब चाहिँ राजीनामा दिने वा चाहिँ त्यस आधारमा काम गर्न नसक्ने भनिसकेपछि उहाँहरूले चाहिँ त्यो एउटा मापदण्ड मात्रै हो भन्ने खालको कुरा परिभाषित गर्नुभयो। त्यसपछि बल्ल आयोगले चाहिँ मापदण्ड बनाएर चाहिँ पठाउँदाखेरि चाहिँ स्वाभाविक रूपमा समय लाग्यो। र फेरि अर्कोतर्फ के छ भनेर भन्दाखेरि आयोगको कार्यविधिभित्र के बनायो त भन्दाखेरि चाहिँ स्थानीय विकास मन्त्रालयको स्थानीय निकायहरूलाई चाहिँ त्यसको सहजकर्ताका रूपमा चाहिँ नियुक्ति गर्यो। जसै केन्द्रमा आयोगका पदाधिकारीहरूले काम गर्छन् भने स्थानीय तहमा त्यो काम कसले गर्छ भन्दाखेरि जिल्ला विकासको चाहिँ नेतृत्वले गर्छ। जिल्ला विकासको नेतृत्वलाई समयमा कार्य सम्पादन गर्नका लागि भूमिका खेल्नुपर्ने कसले भन्दाखेरि चाहिँ स्थानीय विकास मन्त्री र मन्त्रालयले। तपाईँले सुन्नुभयो होला, आयोगले मागेका कतिपय विवरणहरू नदिकन मन्त्री र सचिव विदेश घुम्न हिँडे भनेर आयो समाचार। यी यावत कारणहरूले गर्दाखेरि चाहिँ अब त्यसलाई लापरवाही भन्नुहोस् वा नियोजित रूपमा
यो भएको के थियो? नेकपा एमाले र माओवादी केन्द्रको सत्ता साझेदारमा भएको सरकारको समयमा आयोग गठन गरिएको थियो, तर माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदा त्यही आयोगको प्रतिवेदनलाई सरकारले त्यति धेरै उत्सुकताका साथ महत्त्वका साथ लिन सकेन।
त्यो
अब सरकारमा हुँदा आफैले गठन गरेको, आफ्नो नेतृत्वमा सरकार हुँदा त्यो कुरा गलत कसरी हुन सक्छ?
गलत त छैन, कसले गलत भनेको छ। तर सन्दर्भ के हो त भन्दाखेरि मैले तपाईँलाई बताउन चाहेको पक्ष के हो त भन्दाखेरि त्यो आयोग भनेको चाहिँ नेपाली कङ्ग्रेस समेतको सहमतिमा गठन भएको आयोग हो। सरकार पो एमालेको नेतृत्वमा थियो, तर आयोग भने त संवैधानिक आयोग थियो। त्यस अर्थमा सबै पार्टीको परामर्शमा गरिएको आयोग थियो र त्यसमा नेपाली काङ्ग्रेसको पनि सहमति रहेको आयोग हो। त्यहाँ नेपाली काङ्ग्रेसका तर्फबाट चाहिँ प्रतिनिधित्वको व्यवस्था पनि छ। त्यस अर्थमा त्यो आयोग भनेको चाहिँ कुनै एउटा पार्टी विशेषको आयोग होइन, त्यो संवैधानिक आयोग हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा त्यसको कामलाई सरकारका तर्फबाट जसरी सहजीकरण गर्नुपर्थ्यो त्यसमा केही कमी भएको कुरा साँचो कुरा हो। तर म के ठान्छु भन्दाखेरि आयोगले अहिले पनि आफ्नो काम समयमै सम्पन्न गर्ने कुरामा प्रतिबद्धता जनाएको छ। त्यस अर्थमा
आयोगले काम गरिरहँदा दलहरूले स्थानीय तहलाई लिएर आफआफ्नो धारणा सार्वजनिक गरे। नेपाली कङ्ग्रेसले जिल्ला सभापतिको बेला गर्यो। आयोगलाई एकातर्फ विज्ञलाई जिम्मेवारी दिने, अर्कोतर्फ विज्ञ भन्दा अर्कै धारणा बनाएर हिँड्ने हो भने
अहिले त फेरि तल फर्किसकेको छ होइन, त्यो पुरानो सन्दर्भ अन्त्य भइसकेको छ। अहिले जिल्ला जिल्लामै प्राविधिक समितिहरूमा छलफल चलिराखेको छ र धेरै ठाउँहरूबाट चाहिँ अब सुझावहरू आउने क्रम जारी छ। केही केही ठाउँहरूमा चाहिँ स्वाभाविक रूपमा स्थानीय पार्टीहरूका बिचको विवादका नाममा चाहिँ त्यसलाई रोक्ने खालको काम भएको छ। तर म के ठान्छु भन्दाखेरि तल रोकिरहनु जरुरी छैन। तलबाट जे जति सुझावहरू आएका छन् सबै सुझावहरूलाई जस्ताको तस्तै पठाइदिए हुन्छ। जसो कि क पार्टीले एउटा सुझाव दियो, ख पार्टीले अर्को सुझाव दियो, दुईटाका बिचमा कुरा मिलेन भने के गर्ने भन्दाखेरि दुइटै सुझाव चाहिँ केन्द्रमा पठाइदिने, किनकि अन्तिम निर्णय गर्ने अथोरिटी त केन्द्रसँग छ, आयोगसँग छ।
गाउँमा के समस्या देखिएको छ भने जस्तो सङ्घीयतामा देश गइसकेपछि सिंहदरबारमा भएको अधिकार गाउँ गाउँसम्म पुग्छ भन्ने कुरा जनताले बुझेका थिए, तर गाउँपालिकाहरू गाविसहरू मिसिएर बनाउँदाखेरि एक डाँडो काट्नु पर्थ्यो भने पहाडमा अब झन् दुई डाँडो पारी जानुपर्ने स्थिति देखिएको छ।
होइन, त्यो पनि समस्या होइन।
अनि त्यसबाहेक अब कपिलवस्तुमा हिजोभन्दा अस्ति मात्रै जनताहरू आन्दोलनमा उत्रिए, नगरपालिकालाई गाउँपालिकामा नगरपालिकालाई झन् डेमोसन गर्यो भन्ने कुरा विरोधमा उत्रेका छन्। यता नुवाकोटतिर कसैको एकै व्यक्तिको घर चाहिँ एउटा गाउँपालिकामा राखेको छ, त्यसको जमिन आँगनसँगै दायाँ र बायाँ अर्को गाउँपालिकामा राखेको छ। यो आधारहरू कसरी तय गरिएको छ?
त्यो त अब किन त्यसो गरियो भन्ने कुरा त मैले बुझेको छैन। सामान्यतया के हो त भन्दाखेरि चाहिँ अहिले भएका कुनै संरचनाहरूमध्ये जस्तो कि वडा छ भने वडालाई नटुक्र्याउने भनेको छ। पहिलेदेखि नै वडा चाहिँ फरक फरक वडामा परेका घरहरू छन् भने फरक फरक ठाउँमा पर्ने कुरा अनौठो कुरा भएन। त्यसलाई चाहिँ अहिले आएको समस्या ठान्न भएन। त्यो त हिजोदेखि
होइन, पहिला एकैमा भएको अहिले विभाजन गर्दा त एकै परिवारले कहाँ बस्ने, कुन गाउँपालिकामा?
होइन। यो फेरि कस्तो हो भन्दाखेरि विरोधका लागि विरोधको विषय हो, किनकि आयोगले कुनै पनि ठाउँमा चाहिँ वडा विभाजन गरे मैले सुनेको छैन। जब वडा विभाजनै गरेको छैन भने चाहिँ घरहरू चाहिँ अलग अलग गाउँपालिकामा परे वा नगरपालिकामा परे भन्ने खालको चाहिँ आपत्तिको विषय चाहिँ त्यो पूर्ववर्ती संरचनाको विषय होला, अहिलेको संरचनाका
तर नुवाकोटमा यस्तो समस्या देखिएको छ।
कारणले उत्पन्न भएको समस्या होइन, त्यो पुरानै संरचनाको समस्या रहेछ। त्यसलाई मिलाउनु पर्छ भन्ने कुराका सन्दर्भमा पहिले ध्यान दिनु पर्थ्यो। पहिले ध्यान नदिने, त्यसपछि विरोधका लागि त्यो विषयलाई अगाडि बढाउने खालको होइन।
अब त सुधार गर्नु पर्यो नि, पहिला ध्यान नदियो भन्ने त्यो गल्तीलाई चाहिँ
त्यो त सूचना नदिकन कसैलाई पनि यो समस्या छ हाम्रो क्षेत्रमा भन्ने कुराको जानकारी सम्बन्धित ठाउँमा लगेर नपुर्याइकन त ऊ त स्वतः विज्ञ त हुँदैन नि त।
हैन, त्यत्रो आन्दोलन नै गर्ने, सडकमा नै जनता उत्रिने भने त सूचना नदिने भन्ने कुरा पनि भन्न मिल्छ र?
होइन, पहिले दिएनन् होला। म के ठान्छु भन्दाखेरि हामीले सबै कुरालाई अविश्वासको नजरले नहेरौँ। अब स्वाभाविक रूपमा कतिपय ठाउँहरूमा चाहिँ त्यस्ता प्रकृतिका समस्याहरू छन् भने चाहिँ स्वाभाविक रूपमा ती विषयहरू औपचारिक रूपमा सम्बन्धित ठाउँमा जानु पर्थ्यो। नजाँदाखेरि त उसले थाहा पाउने कुरा त भएन नि।
अब थाहा पाएपछि सम्बोधन गर्ने कि नगर्ने भन्ने कुरा।
त्यो त गर्न सक्छ, किनकि आयोगले अन्तिम प्रतिवेदन त दिएको छैन, नदिँदासम्म त कतिपय विषयहरूलाई उसले सम्बोधन गर्न सक्छ, तर त्यो समस्या जेन्युन देखिनु पर्यो।
आयोगले आर्थिक अवस्थालाई हेरेर स्थानीय तहको सङ्ख्या कम बनाउने भनिरहेको अवस्थामा दलका नेताहरूले त्यसलाई बढाउने दबाब दिए र पहिलो प्रतिवेदनमा 565 भनेको थियो, अहिले बढाएर 700 कति भन्ने कुरा आइरहेको छ। अब आर्थिक आधार नै बलियो छैन भने बढीभन्दा बढी बनाएर के गर्ने भन्ने जुन आयोगको तर्क छ त्यसलाई दलका नेताहरूले कसरी लिएको बुझ्नु भएको छ?
अब यसलाई त के गरौँ भन्दाखेरि अब सङ्ख्या चाहिँ अब 600को हाराहारीबाट चाहिँ 700को हाराहारीमा वा 800को हाराहारीमा पुग्यो भन्ने बित्तिकै चाहिँ अब धेरै ठुलो समस्या भन्ने ठान्नु हुँदैन। मेरो हिसाबले 100को हाराहारीको सङ्ख्या बढ्न गएको होला। अब त्यसले खर्च स्वाभाविक रूपमा केही न केही वृद्धि त गर्छ, तर अब हामीले के कुरामा कम्प्रोमाइज गर्नुपर्छ भन्ने एउटा नेपालीमा भनाइ छ नि, घाँटी हेरी आड निल्ने। स्वाभाविक रूपमा चाहिँ अब खर्च धेरै हुने भयो भने त न्यूनतम खर्चमा काम चलाउनु पर्यो। सम्पन्न मुलुकहरूले जति खर्च गर्छन् त्यति नै त हामी गर्न सक्दैनौँ नि।
अब न्यूनतम खर्चमा न्यूनतम के अरे जनशक्तिमा काम गर्ने हो भने उत्कृष्ट नतिजा भएन भनेर भोलि आन्दोलन हुने गर्दछ हैन?
त्यो त पछाडि आम्दानी बढाउँदै जाने, खर्च बढाउँदै जाने, त्यसको विकल्प त के हुन सक्छ भन्दाखेरि अहिले चाहिँ स्वाभाविक रूपमा चाहिँ हाम्रा प्रशासनिक सामर्थ्यहरू कमजोर छन्, जनतालाई सेवा डेलिभरी गर्न सकिरहेका छैनन्। यो चिज सधैँभरि रहिरहनुपर्छ भन्ने कुरा त छैन। क्षमता बढ्यो भने चाहिँ स्वाभाविक रूपमा उनीहरूले खर्च बढाउन सक्छन्, सेवा विस्तार गर्न सक्छन्।
स्थानीय तहकै प्रसङ्गमा आएको भएर तपाईँलाई यो विषय जोड्न खोजेँ। केही समय अघि सरकारले नगरपालिकाहरूलाई घोषणा गर्ने क्रममा वृद्धि गर्यो, देशभर नगरपालिकाको सङ्ख्या 81 बढायो, तर तीमध्ये अधिकांश नगरपालिकामा खानेपानीको व्यवस्था अहिलेसम्म छैन, स्वास्थ्यको व्यवस्था छैन, दमकल छैन, एम्बुलेन्स छैन हैन?
त्यो त छैन होइन, म त तपाईँलाई बताउँ, नभएको चिजमा त गर्न सकिन्छ, त्यो ठुलो समस्या होइन।
अब
दुईवटा सिद्धान्तहरू छन्।
हैन 2 वर्ष भइसक्यो नगरपालिका घोषणा गरेको, नगरपालिका हुन के गर्नुपर्छ भनेर नेपाल सरकारले स्पष्ट मापदण्ड बनाएको छ, तर मापदण्ड नभइकन घोषणा गरेको छ।
होइन, म तपाईँलाई एउटा बताउँ, जस्तो कि अहिले पनि छलफलमा एउटा विषय उठेको छ। म आफै पनि एउटा सन्दर्भमा मैले आफैले पनि तपाईँले यस्तै टिप्पणी गरिराखेको छु। नगरपालिका भने चाहिँ अब के होइन भन्दाखेरि डाँडा काँडा भिर पहरा पनि नगरपालिका भने त एउटा निश्चित मापदण्ड र मान्यता हुन्छ भन्ने अर्थमा जानु पर्थ्यो। यहाँ त नगरपालिका भनेको जनसङ्ख्या हो भन्ने अर्थमा चाहिँ परिभाषित गर्न खोजियो। विगतमा सरकारले पनि त्यही ढाँचामा गयो। अहिले पनि एक प्रकारले भन्ने हो भने अब नगरपालिका हुनलाई के हुनुपर्छ भन्ने कुरामा कम ध्यान, सङ्ख्या कति हुनुपर्ने भन्ने कुरामा बढी ध्यान। तलबाट सुझाव आउँदाखेरि पनि यति सङ्ख्या पुग्यो भने यसलाई नगरपालिका मान्ने, पुगेन भने गाउँपालिकामा झार्ने भन्ने तहको छलफल चलिराखेको अवस्था छ। तर यथार्थ पक्ष के हो त भन्दाखेरि गाउँको उत्पादन ढाँचा र सहरको उत्पादन ढाँचा फरक हुन्छ भन्ने मान्यताभित्र चाहिँ स्वाभाविक रूपमा चाहिँ सहरिया उत्पादन पद्धतिमा आधारित रहेको समुदाय जो बजारमा निर्भर छ, आफ्ना उत्पादनलाई बजारमा लान्छ, बजारबाट किनेर चाहिँ उसले जीविका चलाउँछ, यो प्रकारको समुदायहरूको सघनता भएको ठाउँ नगर क्षेत्र हो, जहाँ सेवा रोजगार आदि इत्यादि पक्षहरू चाहिँ उसले प्रदान गर्छ, अथवा बजारले चाहिँ सेवा प्रदान गर्छ, बजारले रोजगार प्रदान गर्छ। गाउँ स्वरोजगारमा आधारित हुन्छ। त्यस अर्थमा गाउँको स्वरोजगारको क्यारेक्टरलाई तपाईँले नगरसँग जोड दिएर त्यो नगर हुने त होइन। यो चिजको भिन्नतालाई चाहिँ देख्न सक्नु पर्थ्यो भन्ने लाग्छ। तर एउटा पक्ष फेरि नयाँ रूपमा तर्कमा के आएको छ भन्दाखेरि अहिले छैन त भविष्यमा गर्ने हिसाबको प्लानिङ गरिएन भने अव्यवस्थित बसोबास हुँदो रहेछ। पहिले नै व्यवस्थित सहरीकरणको योजना बनाइयो भने ती सहरहरू व्यवस्थित हुन सक्छन्। अहिले हामी जसलाई जनसङ्ख्याको अनुपातमा गाउँ नगरपालिका बनाउनु पर्ने आवश्यकता ठानिराखेका छौँ, ती चिजहरूमा प्रपर प्लानिङ गरिकन चाहिँ बस्ती विकास गरौँ, नगर बनाउँ भन्ने कन्सेप्टबाट जानुपर्छ।
अहिलेका हाम्रा सहरहरू चाहिँ बनिसकेको बस्ती विकासभित्र केन्द्रित भएका कारणले अव्यवस्थित भए, अब व्यवस्थित सहरीकरण गर्नुपर्छ भन्ने सिद्धान्तलाई फलो गरौँ भन्ने कुरा आयोगका तर्फबाट आएको छ। यसलाई पनि अनुचित मान्नु हुँदैन।
तर नगरपालिका घोषणा भइसकेपछि नगरपालिकावासीले नगरमा बसेको अनुभव त गर्न पाउनुपर्छ होइन?
त्यो त भविष्यमा त्यो कुराको ग्यारेन्टी त गर्नुपर्छ, अन्यथा त्यो चाहिँ नगर होइनन्।
यो त मान्नुहुन्छ। बाँकी प्रसङ्ग विश्रामपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग, विभिन्न विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल। पोखरेलज्यू, यहाँलाई पुनः स्वागत छ। भर्खरै पनि यहाँले समाचारमा सुन्नुभयो कि अख्तियारले कुनै पनि राजनीतिक दलका नेताहरूको आय व्यय खर्च केही पनि भ्रष्टाचारको मामिलामा छानबिनै नगरेको भनेर विज्ञप्ति नै जारी गरेको रहेछ। अब विभिन्न शक्ति सम्पन्न राष्ट्रका नेताहरू राष्ट्रपति प्रधानमन्त्री बहाल हुँदा भ्रष्टाचारको अभियोगमा जेल जान्छन्। नेपाल पनि भ्रष्टाचारको हिसाबले हेर्ने हो भने अग्रस्थानमा देखिन्छ। तर नेताहरूको छानबिनै नगर्ने अख्तियार, छानबिनै नपर्ने नेताहरूको संयोग के बुझ्नु भएको छ?
अब यो चाहिँ कस्तो भन्दाखेरि अब संसदमा महाभियोग विचाराधीन भएको सन्दर्भमा महाभियोगका विरुद्धमा जनमत बनाउने सन्दर्भमा जसरी चाहिँ प्रायोजित हिसाबले चाहिँ व्यक्तिका नामहरू किटान गरिकन फलानाका बारेमा अध्ययन गरिँदै थियो, फलानाका बारेमा अध्ययन गरिँदै थियो भनेर जे चिज आयो त्यो चाहिँ सत्य होइन भने हो। यो होइन कि अख्तियारले चाहिँ अब राजनीतिक दलका नेताहरूका सन्दर्भमा छानबिनै नगर्ने गरेका छैनौँ भन्ने अर्थमा विज्ञप्ति जारी गरे भन्ने मैले बुझेको छैन। अहिले जसरी बाहिर आइरहेको छ त्यो चाहिँ उचित होइन। कतिपयका सन्दर्भमा छानबिन नै नगरिकन छानबिन गरियो भन्ने कुरा आएको छ। कतिपयका सन्दर्भका बारेमा चाहिँ छानबिन आयो गरियो भन्ने कुरा तहसम्मको परिपक्व भइसकेको छैन। प्रोसेसमा भए पनि त्यो चाहिँ सार्वजनिक गर्ने तहमा परिपक्व नभइसकेका विषयलाई सार्वजनिक गरियो, गर्न खोजियो, त्यो चाहिँ गलत हो भन्ने अर्थमा चाहिँ उसले विज्ञप्ति जारी गरे हो। त्यस अर्थमा यो होइन कि अबका अख्तियारका आयुक्तहरूले चाहिँ राजनैतिक नेतृत्वका सन्दर्भमा चाहिँ पदीय जिम्मेवारी लिएका व्यक्तिहरूका सन्दर्भमा छानबिनै नगर्ने भए भन्ने कुरा चाहिँ गलत कुरा हो।
तर अहिले जे जस्तो गतिविधिहरू भइरहेको छ यसले अब आयोगमा आउने जुनसुकै व्यक्ति पनि राजनीतिक व्यक्तिहरूका विषयमा खुलेर छानबिन गर्न सक्छ या कारबाहीको दायरामा ल्याउन सिफारिस गर्न सक्छ भन्ने सम्भावना कम हुन्छ भन्ने आंकलन त गरेका छन् नि, तपाईँले पनि सुन्नुभएको होला।
त्यो त अब होइन होइन त्यो त एउटा स्वाभाविक रूपमा चाहिँ एउटा विषय के हुन्छ भन्दाखेरि चाहिँ अब लोकमानजीकै स्टाइलमा कोही जान खोज्ने कुरा त स्वतः कम हुन्छ। लोकमानजीले के के गर्नुभयो भन्ने कुरा त सबै कुरा आएको छ नि। सर्वोच्चले पटक पटक निर्देश दिनु पर्यो, यो तिम्रो क्षेत्राधिकार होइन भनेर, तर पनि उहाँले त्यो काम छोड्नु भएन। कतिसम्म भनेर भन्दाखेरि चाहिँ अब ठेकापट्टा कसलाई दिने भन्ने कुरामा चासो राख्न थाल्नुभयो, जबकि उहाँको विषय होइन नि। उहाँको विषय त ठेकापट्टामा अनियमितता भयो कि भएन भन्ने कुराको जाँच गर्ने हो भने कसलाई दिने भन्ने कुरा त उहाँको विषय होइन नि। कर्मचारीमा कसलाई पोस्टिङ गर्ने भन्ने विषयमा चासो राख्न थाल्नुभयो। कसलाई पोस्टिङ गर्ने विषय उहाँको हो र पोस्टिङ गरेका विषयहरूले पदीय जिम्मेवारी पुरा गरे कि गरेन, भ्रष्टाचार गरे कि गरेन भन्ने विषयको चाहिँ छानबिन गर्ने कुरा नै उहाँको कुरा हो। कसलाई कहाँ नियुक्ति गर्ने भन्ने कुरा उहाँको कुरा हो र यस्ता विषयमा उहाँ प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा यतिसम्म कि उहाँले जे गर्नुभयो सस्तो लोकप्रियता हासिल गर्नका लागि प्लटिङ चाहिँ भ्रष्टाचारका केसहरू अगाडि सार्न थाल्नुभयो। भ्रष्टाचारका कर्मचारी गएर घुस खुवाउने, त्यसपछि समातेर चाहिँ टिभीको पर्दामा देखाउने। यो तरिका भने चाहिँ के हो त भन्दाखेरि चाहिँ एक प्रकारले भन्ने हो भने लोकप्रियता हासिल गर्ने, त्यसको जगमा ब्ल्याकमेलिङ गर्ने।
तपाईँले भनेकै प्रसङ्गमा थप जोड्न खोजे मैले कुनै व्यक्तिको पक्षमा भन्दा पनि एउटा प्रवृत्तिको, यदि पोस्टिङ गर्ने कुरामा उहाँको ध्यान जानु हुँदैन थियो भने सिंहदरबारमा आउने मन्त्रीहरू मन्त्री बनेर आउने बित्तिकै सचिवहरूलाई बढुवा सरुवा गर्ने दौडधुपमा किन दौड्छन्? अब यो कुरा पनि त उठाउनु पर्छ होला नि,
मन्त्रीहरूको कामै के हो त भन्दाखेरि त्यो मन्त्रालयको पर्फेक्ट नेतृत्व गर्ने काम।
होइन? भएको सचिवलाई राम्रोसँग काम गर्यो कि गरेन भन्ने कुरा त ध्यान दिन सक्नु पर्थ्यो नि, होइन?
होइन होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जसो सिस्टमको कुराकानी गर्नुहुन्छ, अमेरिकामा राष्ट्रपति निर्वाचित भयो भने त्यो राष्ट्रपतिले सम्पूर्ण प्रशासनिक संरचना चाहिँ बदलिदिन्छ।
त्यो त सुधारका लागि बदल्छ नि, तर नेपालमा त सुधार देखिँदैन, बदल्ने कुरा मात्रै हुन्छ।
होइन होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि यो विषय चाहिँ कार्यकारीको विषय हो, उसले के गर्ने भन्ने खालको कुरा चाहिँ अख्तियारको विषय होइन। कार्यकारीले आफ्नो कार्य सम्पादन गर्ने कुरा के गर्दाखेरि प्रभावकारी हुन्छ भन्ने कुरा सोच्न पाउँछ पाउँदैन। यद्यपि त्यहाँ चाहिँ
होइन, सोच्न पाउँछ, परिवर्तन गर्न पनि पाउँछ, तर रिजल्ट नल्याउनेलाई चाहिँ कारवाही नगर्ने कुरामा किन मन बस्छ त कार्यकारी?
त्यो त कार्यकारी किन मन बस्छ भन्ने कुरा उसलाई दण्डित त जनताले दिन्छन् नि, दिँदैन? रिजल्ट राम्रो निकाल्न सकेन भने के गर्छन् भनेर भन्दाखेरि 5 वर्षपछि चुनावमा जानुपर्छ, चुनावमा गयो भने चाहिँ स्वाभाविक रूपमा जनताले दण्डित गर्छन्। त्योभन्दा पहिले चाहिँ त्यसका काम कारबाहीका बारेमा संसदीय समितिहरू छन्, तिनीहरूले बोलाएर बयान लिन्छ, लिँदैन?
म तपाईँलाई एउटा उदाहरण के दिउँ भने, यदि दलका नेताहरूले साँच्चीकै सुधारका लागि काम गरेको हो भने भूकम्पपछि प्राधिकरणको प्रमुखमा सिओको लागि जुन नियुक्तिको विषय भयो त्यति लामो समय लड्नुपर्ने कुरा के थियो? जो व्यक्ति आए पनि गर्ने भने त भूकम्प प्रभावितको पक्षमा काम नै थियो नि, होइन?
त्यो त हामी हाम्रो मुलुकका सन्दर्भको कुरा गर्दाखेरि तपाईँले ठिकै प्रश्न उठाउनु भएको छ। हामी अझै ज्यादा पोलिटिसाइज गरिरहेका छौँ, प्रोफेसनल हुन सकिरहेका छैनौँ। नेपालको राजनीतिको समस्या के हो त भन्दाखेरि जिम्मेवारीमा पुग्ने कुराका सन्दर्भमा राजनीतिक प्रतिस्पर्धा गरौँ, कार्य सम्पादन गर्ने कुरामा चाहिँ पूर्ण रूपमा व्यावसायिक बन्न खोजौँ, प्रोफेसनल बन्न खोजौँ। त्यो कुरा चाहिँ हामी कहाँ कमी छ होइन?
लोकमानकै एउटा प्रसङ्ग फेरि थप्न खोजेँ। हिजो लोकमानलाई नियुक्त गर्दाखेरि यिनै प्रमुख तीन दलहरू कोही अघि थिए कोही पछि थिए, सरकार पनि यिनीहरूकै पेरिफेरीमा थियो। नियुक्ति हेरिएन होला त, मापदण्ड त स्पष्ट रूपमा तोकेको छ, कति पढेको हुनुपर्ने, कति वर्ष सरकारी सेवामा काम गरेको हुनुपर्ने, व्यक्ति आरोप लागेको हो कि होइन, भ्रष्टाचारमा मुछिएको छ कि छैन, प्रहरीको के अरे कारबाहीमा परेको छ कि छैन भन्ने मापदण्ड त हिजो थियो। हिजो चाहिँ सही देख्ने, आज चाहिँ त्यही सर्टिफिकेट गलत देख्ने, हिजोको अपराधलाई आज फेरि अयोग्य व्यक्ति भनेर ठान्ने कुरा।
होइन, म यसलाई दुईवटा सन्दर्भमा चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त तपाईँले भने जस्तै हिजो जे गरियो त्यो गलत गरियो भन्ने खालको मान्यताको पक्षको मान्छे हुँ म। आफैले पार्टी केन्द्रीय कमिटीभित्र छलफल गरिकन पार्टीमा चाहिँ औपचारिक रूपमा निर्णय गराएर यो निर्णय रोक्नुपर्छ भनेर चाहिँ नेकपा एमाले विधिवत निर्णय गरिकन पार्टीको औपचारिक पत्रसहित राष्ट्रपति कहाँ पुगेर चाहिँ यो निर्णय रोक्नका लागि अनुरोध गरेको पार्टी हो। त्यस अर्थमा हिजो जे भयो त्यो चाहिँ गलत भयो भन्ने कुरा नै हाम्रो कुरा हो। तर सवाल अर्को तर्फबाट हेर्ने हो भने एउटा हुन्छ नि शङ्काको लाभ दिने, हिजो गल्ती गर्यो भन्नुको अर्थ अब पनि गल्ती गर्छ भन्ने होइन। अब जिम्मा पायो भने हिजो राजा भएका कारणले गर्दाखेरि राजाको निर्देशनमा गरे हुनाले गल्ती गरे होलान्, अब राजतन्त्र नै नरहेपछि उनी प्रोफेसनल हिसाबले जान सक्छन् भन्ने सोचे होलान् कसैले, यसलाई पोजिटिभ रूपमा हेर्ने हो भने। तर उनी जसरी काम गरे त्यो कुराले त्यो बेनिफिट अफ डाउट पनि गलत साबित भयो। गलत साबित भइसकेपछि त हिजो किन ल्याइयो भन्ने कुराका आधारमा आज उसले गरेका गलत कामहरू चाहिँ सही हुन् भन्नु त मिल्दैन नि त।
अब अर्को प्रसङ्ग के जोड्न खोज्यो भने, सबै अब सानसानो यस्तो पेपरमा पनि भ्रष्टाचार भयो भनेर अख्तियारले कारबाही गरेको खबर हामीले पढ्यौँ, तर एकजना देशको नेतृत्वकर्ताको इन्कम सोर्स के, उसले कहाँबाट के कति सुविधाहरू लिने गरेको छ, बाँकी खर्च कसरी चलाउँछ, उसको अर्को व्यवसाय के छ भन्ने कुरा, अर्थात् नेताहरूको आय व्ययको विवरण चाहिँ जनताले थाहा पाउनु पर्ने कुरा हो कि होइन?
पर्छ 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 पर्छ, निश्चित रूपमा पर्छ।
नेपालमा किन यो कुरामा चासो दिइँदैन?
जे कुरा गरिएन त्यो कुरामा अख्तियारको ध्यान जानुपर्छ। जस्तो कि प्रत्येक मन्त्री परिषद गठन भएको निश्चित अवधिभित्र सम्पत्ति सार्वजनिक गर्नुपर्ने प्रावधान छ। मन्त्री परिषदबाट हटिसकेपछि पनि निश्चित अवधिभित्र सार्वजनिक गर्नुपर्ने प्रावधान छ। जसले सार्वजनिक गरिरहेका छन् उनका बारेमा त प्रश्न उठ्नु भएन नि त।
भएन।
जसले गरेको छैन त्यसका लागि चाहिँ अख्तियार हो नि त, होइन र?
तर कसले सार्वजनिक गर्यो, कसको पारदर्शी छ कसको छैन भन्ने कुरा नै जनतालाई थाहा नहुने समस्या भयो नि।
त्यो त जनतालाई थाहा नभएको विषयमा ध्यान दिनुपर्ने कसले? अख्तियारको जिम्मेवारीको कुरा हो। त्यो विषयमा प्रवेश गर्नु पर्यो नि त अख्तियार। तर अख्तियार प्रमुख स्वयं आफैले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुहुन्न। अहिलेको लोकमानजीले गर्नुभएको छ सम्पत्ति सार्वजनिक, तपाईँहरूले थाहा पाउनुभएको छ?
नेताहरूले पनि त गर्नु भएको छैन नि है।
नगरेका नेता
महाअभियोग प्रस्ताव लैजानेहरूले पनि त आफ्नो सम्पत्ति सार्वजनिक गर्नु भएको छैन।
त्यो त पूर्णतः गलत कुरा हो।
महाभियोग प्रस्तावमा जसले हस्ताक्षर गर्नुभएको छ उहाँहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेको व्यक्ति को ल्याउनु त?
पार्टीका सबै नेताले सार्वजनिक गर्नुभएको छ, पार्टीको धारणाले हस्ताक्षर भएको हो नि होइन, व्यक्तिको मात्रै हस्ताक्षर त होइन नि।
सबैले जस्तै कि नेकपा एमालेको कुरा गर्नुहुन्छ भने कुनै पनि व्यक्तिको सम्पत्ति विवरण प्राप्त नभएको स्थिति छ भन्ने मलाई लाग्दैन।
शङ्काको घेरामा छन् भनेर किन डराउने? त्यसो हो भने बाहिर किन, बाहिर टीका टिप्पणी किन आउँछ यति धेरै?
को किन डराएको? को डराएको?
कोही पनि डराएको छैन।
डराउनु पर्ने विषय नै छैन, किनकि हामी त हाम्रो पार्टीभित्र
तपाईँको भनेको मान्ने हो भने एमालेमा भ्रष्टाचार गरेको व्यक्ति नै छैन।
होइन छैन म भन्दिनँ। सम्पत्ति विवरण लुकाएर बसेको छ भने खोज्नुपर्छ। किन विवरण प्रस्तुत गर्ने बित्तिकै चाहिँ ऊ चाहिँ इमान्दार छ भन्ने हुन्छ र? जसै सम्पत्ति विवरण नेकपा एमालेका नेता कार्यकर्ताहरूले बुझाउने गरेका छन् कि छैनन् भन्दाखेरि बुझाउने गरेका छन्, त्यो त मान्नु पऱ्यो नि त। यतिसम्म कि नेकपा एमाले भित्र के छ भन्दाखेरि हामीभित्र पनि केन्द्रीय अनुशासन आयोग छ, त्यहाँभित्र अनिवार्य रूपमा बुझाउनुपर्छ। हामी बुझाउँदै आइरहेका छौँ। पार्टीभित्र पनि हाम्रो सम्पत्ति विवरण रेकर्डमा छ। जब हामी सरकारी जिम्मेवारी प्राप्त गर्छौँ त्यति बेला पनि निश्चित अवधिभित्र सम्पत्ति विवरण बुझाउनै गर्छौँ। त्यो चिजको राज्यको रेकर्डमा त ती चिजहरू छन्।
अब हिजो व्यवस्था थिएन भनेर तपाईँले जवाफ दिनुहोला, तर एउटा मान्यता अब बनाउने कि नबनाउने, कस्तो मान्यता भने यदि कुनै संवैधानिक नियोगको आयोगको व्यक्तिले निश्चित विषयमा निश्चित अवधिसम्म पढेकै हुनुपर्छ भनेपछि त्यो निकायलाई नेतृत्व गर्ने, समग्र राष्ट्रलाई नेतृत्व गर्ने व्यक्ति एसएलसी पनि फेल भएको कसरी योग्यतावान हुन सक्छ अबको दिनमा?
त्यो त म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि हिजोको सिस्टम कस्तो थियो भन्ने कुरा नबुझ्नेहरूले यो प्रश्न गर्छन्। सबैले पढ्ने मौका पाएको थिए भनेर काठमाडौँका इलिटहरूको कुरा गरेर चाहिँ देश दुनियाँको कुरा होइन।
होइन, आज त पढ्न पाइरहेछौँ, अब त नियम ल्याउनु पर्यो नि, होइन?
म तपाईँलाई बताउँ, हिजोको सन्दर्भको कुरा गर्न चाहन्छु। जसै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली 10 कक्षा पढ्दा पढ्दै राजनीतिमा लाग्नुभयो, त्यस पछाडि उहाँ चाहिँ 15 वर्ष जेल बस्नुभयो, विश्वविद्यालयको औपचारिक शिक्षा लिनु भएन। उहाँको ज्ञान के विश्वविद्यालयमा पढ्ने मान्छेको भन्दा कम छ?
त्यसकारणले मैले सुरुमै तपाईँलाई जोडेँ, हिजोको व्यवस्थासँग तपाईँ जोड्नु होला, तर अब त परिवर्तन आवश्यक छ नि, होइन?
अब त्यो त परिवर्तन आवश्यक छ। अबका मान्छेहरूले पढे लेखेको हुनुपर्छ भन्ने कुरा त अब हामीले चाहिँ संविधानमै 8 कक्षासम्म पढ्नु अनिवार्य छ भनेर चाहिँ संविधानमा लेखिसक्यौँ।
संविधानमा 8 कक्षासम्म पढ्नुपर्छ भन्ने कुरा लेख्नु भएको छ, तर ड्राइभरको लाइसेन्स लिँदाखेरि एसएलसी पास भएको हुनुपर्छ भन्ने कुरा व्यवहारिकमा छ।
त्यो त अब स्वाभाविक रूपमा अब त्यो तहको ज्ञान, ट्राफिक नियम पढ्न बुझ्नका लागि चाहिँ कति शिक्षा आवश्यक छ भन्ने कुरा चाहिँ ट्राफिकको मापदण्डका रूपमा बनाइयो। त्यो कति पर्फेक्ट छ छैन भन्ने विषयमा छलफल चलिरहेको छ। के चाहिँ नपढेको मान्छेले गाडी चलाउन सक्दैन त भन्ने सन्दर्भका विषयमा कुराहरू उठेका छन्। यस्ता विषयमा त हामीले अलिक गहिरो छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो लोकसेवाले परीक्षा लिने गर्दछ, कुनै व्यक्ति म्याथमा निकै कमजोर हुन्छ तर अन्य सब्जेक्टमा धेरै नै ट्यालेन्ट हुन्छ। अब त्यसो व्यावहारिक ज्ञान निश्चित सेक्टरमा छ भन्दैमा लोकसेवाले त पास गर्दैन, राजनीतिमा कसरी पास गर्ने?
होइन, म के भन्छु भन्दाखेरि लोकसेवाको प्रणालीमा पनि परिवर्तन जरुरी छ। जे विषयमा उसले चाहिँ सेवा दिने हो त्यो विषयमा ऊ पर्फेक्ट छ कि छैन भन्ने कुराको मूल्याङ्कन हुनुपर्छ। जनरल नलेज छ कि छैन भन्ने कुराको विषय अब लोकसेवाको विषय बन्नु हुँदैन। हामी कहाँ एक समय कस्तो थियो भन्दाखेरि सबै विषयमा तपाईँ प्रश्न गर्नुहोस्, त्यसका बारेमा जानकारी लिनुपर्छ भन्ने खालको मान्यता थियो। अहिले पनि त्यो हामी राजनीति गर्ने मान्छेहरूको विषयमा के छ भनेर भन्दाखेरि कार्यकर्ताले जे विषय सोध्छन् सबै विषय बताउनुपर्छ भन्ने हुन्छ।
छ,
हामी सबै विषयमा चासो राख्छौँ। तर विकसित मुलुकहरूमा के हुन्छ, उसले जे विषयमा आफूलाई चाहिँ अगाडि बढाउन चाहन्छ त्यही विषयमा चासो राख्छ, अरू विषय उसले छोडिदिन्छ,
आउटपुट पनि त्यसमै दिन सक्छ होला नि, होइन?
त्यो उसले त्यही गर्छ। त्यस अर्थमा चाहिँ भविष्यमा विशेषज्ञतातर्फको यात्रा चाहिँ अब सुरु हुन्छ। अहिलेसम्म त हामीलाई जनरल नलेज नै चाहिन्थ्यो। अब विशेषज्ञ सेवा चाहिने समय, चाहे त्यो राजनीतिमा चाहे समाजमा, अब विशेषज्ञ सेवा चाहिने समय सुरु भयो। त्यस अर्थमा हिजो जे गरियो त्यो चाहिँ बेठिक थिएन। त्यति बेला हामीलाई सामान्य एकजना व्यक्तिले धेरै काम गर्नुपर्ने अवस्था थियो। अब हामी चाहिँ जब जब डिस्क्रिप्सनको कुरा गर्छौँ त्यति बेला चाहिँ उसले गर्ने काम के हो भन्ने कुरामा ऊ दक्ष हुनुपर्छ भन्ने कोणबाट जाने हो भने एउटै विषयलाई एउटा विषयमा छनौट गर्ने मान्छेका सन्दर्भमा अर्को विषयको नलेज चाहियो भन्ने कुराको जे प्रक्रिया छ त्यो चाहिँ रोकिनुपर्छ।
अन्तिमतिर छौँ, एउटा फरक प्रसङ्ग जोड्न खोजे। हुन त 2-3 दिन बढी नै भइसक्यो, भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपालमा आउनु त उपलब्धिमूलक नै थियो, तर केही समय अघि हामीले 2 वर्ष अघि नेपालमा सार्क सम्मेलन गऱ्यौँ। 18औं सार्क सम्मेलनको समयमा 8वटा देशका राष्ट्र प्रमुख राष्ट्राध्यक्षहरू यहाँ आउँदाखेरि सडकमा जनतालाई आवत जावतमा रोक लगाउनु परेन, सडक बन्द नै गर्नु परेन।
तर अहिले एकजना भारतीय राष्ट्रपति आउँदाखेरि नेपालमा सडकहरू बन्द गरे। त्यही भारतमा गोर्खा रेजिमेन्ट अन्तर्गत 60,000 बढीले भारतीयको सुरक्षा दिने कुरामा भारत विश्वास गर्न सक्ने, तर नेपाली सुरक्षा निकायलाई भारतीय एकजना राष्ट्रपतिलाई सुरक्षा दिन नसक्ने विश्वास नगरेको हो।
तपाईँले ठिक प्रश्न उठाउनु भयो, मलाई पनि लाग्यो त्यही हो। म के भन्छु भन्दाखेरि चाहिँ नेपाली सेना र सुरक्षा निकायहरू विश्वस्तरको सुरक्षा दिने कुरामा सक्षम छन् भनेर मान्ने गरिन्छ। यतिसम्म कि म तपाईँलाई बताउँ, अफगानिस्तानमा रहेका सुरक्षा गार्डहरू, कुनै चाहिँ सेना होइन, प्रहरी होइन, सुरक्षा गार्डहरू चाहिँ सरकारले नेपाल फिर्ता गर्ने भयो भनेपछि चाहिँ त्यहाँ रहेका चाहिँ कूटनीतिक नियोगहरूले, युरोपका कूटनीतिक नियोगका मान्छेहरूले के भने भन्दाखेरि रातमा निद्रा पर्न छोड्यो भनेर भने। नेपाली त्यहाँ हुँदाखेरि चाहिँ मान्छे ढुक्क हुने, नेपाली सुरक्षा निकाय त्यहाँ नहुँदाखेरि चाहिँ उनीहरूको निद्रा हराउने भने नेपालीहरूको चाहिँ एक प्रकारको सुरक्षाका मामिलामा नेपालीहरूको चाहिँ प्रभाव के छ भन्ने कुराको दृष्टान्त हो।
छवि कस्तो छ?
त्यो विषयमाथि भारतले जब प्रश्न उठायो, भारतीय सुरक्षा निकाय नै राष्ट्रपतिको भ्रमणका क्रममा आउने, सुरक्षाका लागि भारतीय गाडी नै ल्याउने आदि इत्यादि कुरा गर्दाखेरि एक प्रकारको कस्तो मनोविज्ञान तयार भयो भनेर भन्दाखेरि चाहिँ नेपालमा सुरक्षा छैन भन्ने प्रचार गरियो। त्यसपछि नेपालको सुरक्षा निकाय पनि त्यो मनोविज्ञानबाट प्रभावित भएर चाहिँ जनता आयो भने असुरक्षित भइन्छ भन्ने मान्यताका आधारमा कर्फ्यूको स्थिति सिर्जना गर्यो। यो त भारतीय दृष्टिकोणको समस्या हो। भारत
हैन, भारतले आफू अनुकूल व्याख्या गर्यो नेपाली सुरक्षा निकायलाई लिएर, त्यो भारतको मामिला थियो। तर नेपाल सरकार किन यति धेरै लाचार बन्यो कि आफ्नो
होइन, यो सरकार कस्तो रह्यो भन्ने कुराका बारेमा त सामाजिक सञ्जालमा जे आइरहेका छ त्यसमा थप मैले भन्नुपर्ने कुरा केही पनि छैन। जसो कि राष्ट्र प्रमुख आउँदाखेरि औपचारिक बिदा गर्ने, ल काठमाडौँ उपत्यकामा त ट्राफिकको व्यवस्थापन, भ्रमणको व्यवस्थापनका लागि बिदा गर्ने कुरा स्वाभाविक होला। कर्णालीका मान्छेलाई त्यो सरोकार के? यस्ता अनुचित कुराहरू पनि भए। र अहिले त एउटा राष्ट्र प्रमुख आउँदाखेरि वा दुईवटा राष्ट्र प्रमुख भनेर सरकारले गरेको छ। भविष्यमा चाहिँ आउने राष्ट्र प्रमुखहरू के ख दर्जाका हुन् र? भोलि कुनै बङ्गलादेशको राष्ट्र प्रमुख आउँदाखेरि चाहिँ उसलाई ख दर्जाको व्यवहार गर्ने भन्दाखेरि त त्यो ठुलोलाई विशेष दर्जा, सानोलाई विशेष दर्जा भन्ने खालको सुरक्षाका मामिलामा विशेष प्रबन्धहरू गर्न सकिन्थ्यो।
प्रमुख प्रणब मुखर्जी पनि कसरी ठुलो भए? उनको देशले हामीमाथि 5 महिना नाकाबन्दी लाउनेलाई नै हामीले ठुलो भनेर कुन आधारमा घोषणा गर्ने?
होइन, एउटा कुरा त के हुन्छ भन्दाखेरि उनीहरूको गल्तीका लागि उनीहरूलाई माथि गर्ने सम्मानमा अन्तर गर्नुपर्छ भन्ने त होइन। मतभेदहरू हाम्रा ठाउँमा छन्, भारतको हेजेमोनीका विरुद्धको हाम्रो सङ्घर्ष आफ्नो ठाउँमा छ, तर भारत राष्ट्रप्रतिको हाम्रो दृष्टिकोण के भन्ने कुराका सन्दर्भमा त हामी त भारतसँग मित्रवत सम्बन्धको कुरा गर्छौँ। जसै मैले चाहिँ एउटा सन्दर्भमा टिप्पणी गरेँ, जुन विशेष सम्बन्धको शाब्दिक भारी हामीमाथि बगाउने गरिएको छ त्यो बढी भयो।
मित्रवत सम्बन्धकै कुरा गर्ने हो भने जस्तो प्रधानमन्त्रीमा भारतमा मोदी निर्वाचित भइसकेपछि नेपालको तर्फबाट 3 जना प्रधानमन्त्री भारतको भ्रमणमा गएका छन्, सुशील कोइराला, केपी शर्मा ओली र पुष्पकमल दाहाल। तिनैजना प्रधानमन्त्रीलाई भारतको विमानस्थलमा स्वागत गर्न आउने भनेको सुषमा स्वराज मात्रै हुन्। त्यति बेला भारतका प्रधानमन्त्री कुन ठाउँमा के काम गर्दैछन् भन्ने कुरा पनि हाम्रो प्रधानमन्त्रीलाई सायद थाहा हुँदैन। अर्को कुरा, यहाँ चाहिँ सार्वजनिक बिदा दिने, अब मित्रवत समान सम्बन्ध हो भने त्यसो भए त हिजोको दिनमा हाम्रा प्रधानमन्त्रीहरू जाँदा भारतमा छुट्टी दिनु पर्थ्यो। अब हाम्रो राष्ट्रपति जाँदै हुनुहुन्छ होइन?
होइन, म यो विषयमा के भनौँ भनेर भन्दाखेरि चाहिँ एयरपोर्टमा को आउने भन्ने विषय चाहिँ मित्रवत सम्बन्धको आधार होइन।
हामी त गयौँ नि, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सचिव, देशका सबै निकाय विमानस्थल पुग्यौँ।
होइन, त्यो हामी किन हामी होइन, म त्यही भएर म के भन्दैछु भन्दाखेरि चाहिँ हामीले आफ्नो मुलुकको चाहिँ डिग्निटी कसरी कायम गर्ने, किनकि हाम्रा लागि चाहिँ सम्मान र गरिमाको ठुलो महत्त्व छ। किनकि हामीमाथि ठुलाका नाममा जुन प्रकारको चाहिँ बडे भाइको प्रवृत्ति देखाउने गरिएको छ, त्यो प्रवृत्तिका विरुद्ध चाहिँ हामीले आफ्नो स्वाभिमान र सम्मान गरिमाको रक्षा कसरी गर्ने भन्ने कुरा हाम्रो चासोको कुरा हो। यो प्रश्नमा चाहिँ यसपटक सरकार चुक्यो। यसको अर्थ चाहिँ अब सरकार चुक्यो भन्नुको अर्थ चाहिँ भारतीय राष्ट्रपतिप्रति गर्ने सम्मान नै गर्नु हुँदैन थियो भन्ने खालको कुरा त होइन, सुरक्षाको प्रबन्ध गर्नै हुँदैन थियो भन्ने खालको कुरा त होइन, कि त भ्रमणमा बोलाउनै हुँदैन थियो, बोलाइसकेपछि चाहिँ उचित मर्यादा वा सम्मान त गर्नु पर्थ्यो, तर सम्मानका नाममा चाहिँ एक प्रकारको भन्ने भने लम्पसार परियो भनेर जसरी टिप्पणी आइरहेको छ, यो टिप्पणीप्रति सरकार गम्भीर हुनुपर्छ।
र अन्तिममा छोटोमा पनि भन्नुहोला, तपाईँ आफै मन्त्री भएको व्यक्ति, सार्वजनिक सञ्जाल त सबैले प्रयोग गर्छन्, यतिका धेरै विरोधहरू राम्रो कुरामा सपोर्ट पनि भइरहेको छ। यो शक्तिमा रहेका व्यक्तिका सल्लाहकारले या व्यक्ति स्वयंले कहिलेकाहीँ सार्वजनिक सञ्जाल भने त समग्र जनताको सञ्जाल छ नि अहिले, त्यो अध्ययन गर्छन् कि गर्दैनन्?
गर्नुपर्छ, गर्छन् गर्दैन भन्ने कुरा त सबैको जिम्मा त लिन सकिँदैन। तर हामी कहाँ के छ भन्दाखेरि चाहिँ एक प्रकारले भन्ने हो भने अब सार्वजनिक सञ्चार माध्यमहरू वा आजको सन्दर्भमा भन्दाखेरि सामाजिक सञ्जालहरू सङ्घ राज्यका निकायहरू चाहिँ जानकार हुनुपर्छ। यद्यपि सरकारले चाहिँ आफूलाई जोड्ने कोसिस गरेको छ, अहिले सरकारले पनि गुनासाहरू सुन्नका लागि चाहिँ सामाजिक सञ्जालहरूको प्रयोग गरिरहेको छ। त्यस अर्थमा गरेकै छैन त म भन्दिनँ, तर त्यसप्रतिको रेस्पोन्स देखिनु पर्यो। जस्तो कि म आफैले के भने भन्दाखेरि अहिले जुन प्रकारले चाहिँ भारतीय राष्ट्रपतिको भ्रमणमा जनताले सकसको अनुभूति गर्नु पर्यो, एउटा छिमेकको राष्ट्र प्रमुख आउँदाखेरि जनता खुसी हुनुपर्ने होइन र, सकस किन अनुभव गर्ने भन्दाखेरि सकसको अनुभव गर्ने परिस्थिति चाहिँ सुरक्षाका नाममा गराइयो, त्यो चिज गलत भयो भन्ने कुरालाई ध्यानमा राखेर भविष्यमा के गर्ने भन्ने कुराका सन्दर्भमा सरकारले के भन्न सक्नु पर्थ्यो भन्दाखेरि अब यस्तो हुने छैन, हामी नयाँ उपायहरू खोज्छौँ भन्न सक्नु पर्थ्यो यति प्रतिक्रिया आइसकेपछि।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शङ्कर पोखरेल। उहाँसँग हामीले विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर माउन्टेन संवादको आजको श्रृङ्खलामा कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।